पत्रकारहरूले काउन्सिलबाट परिचय पत्र लिनुपर्ने व्यवस्था चाहिँ नयाँ व्यवस्था हो यो। अहिले चाहिँ यो सूचना विभाग र प्रेस रजिस्ट्रारको कार्यालयले दिँदै आएको सूचना विभागबाट दिने जुन कार्ड चाहिँ अब प्रेस काउन्सिलबाट लिनुपर्ने, मिडिया काउन्सिलबाट लिनुपर्ने भन्ने व्यवस्था छ। 2075 सालदेखि चाहिँ एकदम धेरै गिजोलिएको जस्तो विषय छ र अहिलेसम्म पनि यो अगाडि बढिरहेको छैन। अगाडि बढे जस्तो हुन्छ, छलफल डिस्कसनमा चाहिँ आइरहेको छ तर टुङ्गिसकेको छैन। यो काउन्सिल चाहिँ अलिकति सरकार नियन्त्रित हुने खालको हो कि स्वायत्तता यसको नहुने हो भन्ने खालको एउटा विषय थियो। अनि त्यसमा चाहिँ अब यो जरिमानाको विषय पनि त्यसमा प्रवेश भएको थियो, पत्रकारहरूलाई चाहिँ केही भयो भने जरिमाना गर्ने भन्ने विषय पनि थियो। 79 सालमा चाहिँ संसद नै को टाइम नै सक्यो, टाइम सकेपछि त्यो विधेयक त्यत्तिकै अलपत्र परेर रोकियो र एउटा संसदमा आएको विधेयक अर्को संसदमा चाहिँ स्वत नजाने भएको कारणले गर्दाखेरि फेरि यो चाहिँ 2076 सालदेखि चर्चामा आएको विधेयक चाहिँ फेरि यो नयाँ संसद बनिसकेपछि 81 सालमा वैशाख 12 गते चाहिँ फेरि राष्ट्रिय सभामा चाहिँ दर्ता भयो र त्यो दर्ता भइसकेपछि त्यो विधेयकमाथि सांसदहरू चाहिँ 6वटा समूहमा चाहिँ 27जना सांसदहरूले अहिले 77वटा संशोधनका सूचनाहरू चाहिँ त्यसमा दर्ता गराउनु भएको छ। अर्को चाहिँ यो सञ्चार माध्यमहरूले चाहिँ आफ्नो आचार संहितासँग नबाजिने गरी सम्पादकीय नीति पनि घोषणा गर्नुपर्ने, आफ्नो के हो त मिडियाले आफ्नो एडिटोरियल पोलिसी के हो भन्ने कुरा पनि यसमा ल्याइएको छ मूल प्रावधानमा चाहिँ। र अर्को चाहिँ सञ्चार माध्यमका सञ्चालकहरूले चाहिँ आफ्नो लगानीको अन्यत्र पनि लगानी छ भने त्यो लगानीको स्रोतहरू पनि खुलाउनु पर्ने भन्ने खालको प्रावधान पनि छ यो विधेयकमा। मेन विवाद भएको भनेको चाहिँ काउन्सिलको अध्यक्ष र सदस्यहरूको नियुक्तिको विषयलाई लिएर र यसले चाहिँ स्वायत्ततामाथि चाहिँ असर गर्छ भन्ने खालको छ। र यो चाहिँ किनभने नेपाल सरकारकै प्रतिनिधिहरू चाहिँ हाबी हुने 3 सदस्यीय समिति बनाउने भनेको छ, सिफारिस समिति, र त्यो सिफारिस समितिमा चाहिँ सञ्चार मन्त्रालयकै सचिव पनि रहने संयोजक, अनि त्यहाँकै एकजना विज्ञ सदस्य पनि रहने, तर त्यहीँबाट छनौट गर्ने सञ्चार मन्त्रालयकै सचिव पनि रहने भनेपछि यसमा चाहिँ सबै सरकारी संयन्त्रहरू मात्रै हाबी हुने भन्ने खालको कानुन आउने यसको प्रोसेसिङमा लाग्ने कुरा त छैन, तर यो 7 वर्षसम्म अल्झिनुमा चाहिँ यहाँ राजनीति जोडिएको छ। राजनीति किन भन्दा यो सुरुमा विधेयक नै आउँदाखेरि अलिअलि मिडियालाई नियन्त्रण गर्ने अथवा नियन्त्रणमुखी खालको बनाउने कि भन्ने खालको पर्सपेक्टिभबाट कानुन बन्न खोजेको जस्तो थियो त्यो बेला बहस। अनि पहिले सुरुमा पत्रकारलाई लाइसेन्सको कुरा आइसके पछाडि एउटा विवादमा फस्यो, अनि महासङ्घले नै विरोध गर्यो, काउन्सिलकै पदाधिकारीहरूले पनि त्यो बेला विरोध गर्नुभयो र सांसदहरूलाई नै पनि जस्तो अब संशोधन हाल्नको लागि चाहिँ लबिङ ग्रुपहरू पनि सक्रिय थियो क्या। काउन्सिलको स्वायत्तता त हुनुपर्छ, किनभने मिडियालाई इन्डिपेन्डेन्टली मोनिटरिङ गर्ने संस्थाको स्वायत्तता नै भएन भने चाहिँ मिडियाहरूलेमा चाहिँ जस्तो अब कम्प्लेन गर्न जाने ठाउँ पनि हुँदैन, किनभने सरकारी एउटा अङ्ग जस्तो भइदियो भने त्यसले काम गर्न सक्दैन। त्यो हुँदाखेरि चाहिँ यो नियुक्तिको प्रावधान र नियुक्तिको संरचनामाथि चाहिँ अलिकति स्वायत्त हुने खालकै बनाउनुपर्छ भन्ने लाग्छ। अनि
हाम्रो बोलीमा एकरूपता पनि छैन, हाम्रो पोलिसीमा एकरूपता पनि छैन, कानुनमा पनि छैन। खालि कुर्सी कहाँ छ अनि कुर्सी अनुसार चाहिँ त्यो चाहिँ मौसम चेन्ज भएको देख्छु। मिडिया पनि त्यस्तो छ, मिडियाको पनि सर्टेन इन्ट्रेस्टहरू छ, त्यो चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा भयो भने यो कुरामा चाहिँ प्रेस फ्रिडम अट्छ, अनि इन्ट्रेस्ट पुरा भएन भने यहाँ चाहिँ प्रेस फ्रिडम चाहिँ कटेको हुन्छ होइन, त्यो खालको। अनि हामी पत्रकार पनि त्यही गर्छ।
अब यो पनि त्यो प्रेस काउन्सिलभन्दा फरक हुने के त भनेर खोज्ने हो भने अब सोसल मिडिया आउनु थाल्यो, यो त्यो सब सारा आखिर मिडिया काउन्सिल नाम मात्र फेर्न होइन, यो हामी राजमार्गलाई लोकमार्ग बनाए जस्तै बाटो त त्यही हो, बाटो त्यही हो, बिजोग खाल्डाखुल्डी उस्तै छ, पहिरो गइहाल्छ, तर लोकमार्ग बने जस्तै हुने हो कि भन्ने एउटा डाउट चाहिँ लाग्छ मलाई मेरो तर्फबाट।
अलमोस्ट यो देश बिगारेकै पत्रकारले हो भन्ने जस्तो ठानेर लाइसेन्सको व्यवस्था गर्न सक्यो भने धेरै चाहिँ फेल हुन्छन्, अनि अलिकति चाहिँ व्यवस्थित हुन्छ कि भन्ने छ क्या। त्यो लाइसेन्सको बारेमा चाहिँ उनीहरूले पनि नबुझेको, हामीले पनि बुझाउन नसकेको कि लाइसेन्स के को लागि चाहिन्छ, लाइसेन्स कसले दिने हो, अनि यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कनेक्सन के छ, अनि प्रेस फ्रिडम चाहिँ कसरी चाहिँ कायम हुन्छ, हाम्रो संविधानमा के प्रावधान छ।
प्रेस काउन्सिल हटाएर मिडिया काउन्सिल लिएर आएर के हुन्छ भन्ने खालको हल्ला खल्ला होइन एकदमै धेरै छ नि त। यो विषयमा चाहिँ अब दोस्रो प्रस्तुति हाम्रो दुर्गाजी।
यसमा चाहिँ मैले केही हाइलाइट्सहरू मात्रै यसमा जोड्न खोजेको छु। यो मिडिया काउन्सिल विधेयक चाहिँ 2075 सालदेखि चाहिँ एकदम धेरै गिजोलिएको जस्तो विषय छ र अहिलेसम्म पनि यो अगाडि बढिरहेको छैन। अगाडि बढे जस्तो हुन्छ, छलफल डिस्कसनमा चाहिँ आइरहेको छ तर टुङ्गिसकेको छैन। यसको चाहिँ अलिकति पृष्ठभूमिबाट हेर्दाखेरि चाहिँ यो 75 सालबाट पहिलोचोटि चाहिँ मिडिया काउन्सिल विधेयक संसदमा दर्ता भएको थियो र यो 76 सालको असारबाट चाहिँ यो छलफलमा त्यहाँको समितिमा चाहिँ छलफलमा गयो। तर दर्ता लगत्तै यस विषय, यसको कन्टेन्टको विषयलाई लिएर चाहिँ पत्रकार महासङ्घ लगायतका संस्थाहरूले चाहिँ एउटा खालको विरोध गर्ने खालको सिचुएसन बन्यो। र त्यो चाहिँ त्यसको विरोधको विषय चाहिँ के थियो भने यो काउन्सिल चाहिँ अलिकति सरकार नियन्त्रित हुने खालको हो कि स्वायत्तता यसको नहुने हो भन्ने खालको एउटा विषय थियो। अनि त्यसमा चाहिँ अब यो जरिमानाको विषय पनि त्यसमा प्रवेश भएको थियो, पत्रकारहरूलाई चाहिँ केही भयो भने जरिमाना गर्ने भन्ने विषय पनि थियो। त्यो कुरा आउने बित्तिकै विरोध भयो र विरोध भइसकेपछि महासङ्घ नै विरोधमा उत्रेपछि समितिले छलफल नै रोक्यो केही समय र झन्डै 9 महिना पछाडि चाहिँ बल्ल त्यो महासङ्घसँग पनि एउटा अन्डरस्ट्यान्डिङ भयो र मन्त्रीले कमिटमेन्ट के गराउनु भयो भने यो जरिमानाको विषय अनि प्लस यो पत्रकारहरूको चाहिँ लाइसेन्सको परीक्षा लिनुपर्ने लगायतका विषयहरू चाहिँ हटाउन सकिन्छ भन्ने खालको तरिकाले उहाँले भनिसके पछाडि छलफलको विषयमा चाहिँ जाने अवस्था बन्यो। तर मन्त्रीले एउटा कमिटमेन्ट गर्दा गर्दै त्यहाँ भएका त्यही सत्तारूढ दल नेकपाका सांसदहरूले चाहिँ त्यो मूल विधेयकमा संशोधनहरू पनि हाल्नु पर्यो, लाइसेन्स परीक्षाहरू दिनुपर्ने लगायतका विषयहरू पनि त्यहाँ राख्नुभयो। र त्यो छलफलकै बिचबाट चाहिँ यो 76 सालमा त्यहाँको विधायन समितिले प्रतिवेदन चाहिँ बनाएर सक्यो। तर त्यो प्रतिवेदन राष्ट्रिय सभाबाट उठेको भएको भएर राष्ट्रिय सभाले त्यो पारित गरेर प्रतिनिधि सभामा पुर्यायो। प्रतिनिधि सभामा गइसके पछाडि यो छलफलको प्रक्रियामा चाहिँ धेरै अगाडि बढेन र 79 सालमा चाहिँ संसद नै को टाइम नै सक्यो। टाइम सकेपछि त्यो विधेयक त्यत्तिकै अलपत्र परेर रोकियो र एउटा संसदमा आएको विधेयक अर्को संसदमा चाहिँ स्वत नजाने भएको कारणले गर्दाखेरि फेरि यो चाहिँ 2076 सालदेखि चर्चामा आएको विधेयक चाहिँ फेरि यो नयाँ संसद बनिसकेपछि 81 सालमा वैशाख 12 गते चाहिँ फेरि राष्ट्रिय सभामा चाहिँ दर्ता भयो र त्यो दर्ता भइसकेपछि त्यो विधेयकमाथि सांसदहरू चाहिँ 6वटा समूहमा चाहिँ 27जना सांसदहरूले अहिले 77वटा संशोधनका सूचनाहरू चाहिँ त्यसमा दर्ता गराउनु भएको छ। र अब यो विधेयकको मूल प्रावधानहरू चाहिँ विवादमा आइरहेको र मूल प्रावधानहरू चाहिँ के थियो भने एउटा चाहिँ पत्रकारहरूले काउन्सिलबाट परिचय पत्र लिनुपर्ने व्यवस्था चाहिँ नयाँ व्यवस्था हो यो। अहिले चाहिँ यो सूचना विभाग र प्रेस रजिस्ट्रारको कार्यालयले दिँदै आएको सूचना विभागबाट दिने जुन कार्ड चाहिँ अब प्रेस काउन्सिलबाट लिनुपर्ने, मिडिया काउन्सिलबाट लिनुपर्ने भन्ने व्यवस्था छ। अर्को चाहिँ यो सञ्चार माध्यमहरूले चाहिँ आफ्नो आचार संहितासँग नबाजिने गरी सम्पादकीय नीति पनि घोषणा गर्नुपर्ने, आफ्नो के हो त मिडियाले आफ्नो एडिटोरियल पोलिसी के हो भन्ने कुरा पनि यसमा ल्याइएको छ मूल प्रावधानमा चाहिँ। अनि अर्को चाहिँ सञ्चार माध्यमहरूले यो स्वनियम र स्वमूल्याङ्कनका लागि पाठक, दर्शक र श्रोताको गुनासो सुनवाई गर्ने स्वनियमन संयन्त्र बनाउनु पर्ने भनेर भनेको छ। तर यो कस्तो खालको संयन्त्र हो भन्ने खालको कुरा अलिक भेग खालको जस्तो लाग्छ। र अर्को चाहिँ सञ्चार माध्यमका सञ्चालकहरूले चाहिँ आफ्नो लगानीको अन्यत्र पनि लगानी छ भने त्यो लगानीको स्रोतहरू पनि खुलाउनु पर्ने भन्ने खालको प्रावधान पनि छ यो विधेयकमा। र अर्को चाहिँ जस्तो अब यो मुख्य विवाद र बहसको विषयमा प्रवेश गर्न अगाडि चाहिँ म जस्तो यो लाइसेन्स परीक्षाको विषयमा अघिल्लो संसदमा जुन आएको थियो विधेयकमा, यो पछिल्लोचोटि आएकोमा चाहिँ लाइसेन्स परीक्षाको प्रोभिजनहरू चाहिँ यसमा छैन, यो चाहिँ हटाएर ल्याइएको छ। मेन विवाद भएको भनेको चाहिँ काउन्सिलको अध्यक्ष र सदस्यहरूको नियुक्तिको विषयलाई लिएर र यसले चाहिँ स्वायत्ततामाथि चाहिँ असर गर्छ भन्ने खालको छ। र यो चाहिँ किनभने नेपाल सरकारकै प्रतिनिधिहरू चाहिँ हाबी हुने 3 सदस्यीय समिति बनाउने भनेको छ, सिफारिस समिति। र त्यो सिफारिस समितिमा चाहिँ सञ्चार मन्त्रालयकै सचिव पनि रहने संयोजक, अनि त्यहाँकै एकजना विज्ञ सदस्य पनि रहने, तर त्यहीँबाट छनौट गर्ने सञ्चार मन्त्रालयकै सचिव पनि रहने भनेपछि यसमा चाहिँ सबै सरकारी संयन्त्रहरू मात्रै हाबी हुने भन्ने खालको छ। र यही विषय चाहिँ सबभन्दा बढी विवादमा परिरहेको छ, यसको चाहिँ नियुक्तिको प्रक्रियालाई लिएर। अब किन भन्दाखेरि चाहिँ यसले चाहिँ जस्तो काउन्सिलको स्वायत्तता खुम्च्याउँछ भन्ने खालको पनि छ। अब यसमा यही विषय उठिसकेपछि 69 साल 79 सालमा चाहिँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष सुरेश आचार्य, बबिता दिदी पनि यहाँ हुनुहुन्छ। त्यो समय एउटा समिति पनि बनाएको थियो सरकारले नै, त्यो समितिले सुझाव पनि दिएको थियो। तर त्यो सुझावमा चाहिँ अलिक स्वायत्त खालको हुनुपर्छ र यो संसद मातहतको कुनै निकायले चाहिँ यसलाई प्रेस काउन्सिलको अध्यक्ष लगायतका पदाधिकारीहरू चाहिँ सिफारिस गर्नुपर्छ भन्ने खालको भनिएको थियो, तर त्यो सुझावलाई पनि मानिएको छैन। यो विधेयक ल्याउने क्रममा चाहिँ अहिले चाहिँ सरकारी संयन्त्र नै हाबी हुने खालको छ र यो विषय चाहिँ बढी विवादमा छ। अब यहाँ भनिएको चाहिँ किनभने जस्तो सर्वोच्च अदालतको न्यायाधीश सरहको नियुक्तिको लागि चाहिँ मन्त्रालयको सचिव सरहको व्यक्तिले नियुक्ति गर्ने प्रोभिजनलाई पनि यो चाहिँ विरोधाभास अलिक अमिल्दो छ भनेर बहसमा आइरहेको छ। किनभने न्यायाधीश सरहको नियुक्तिको लागि त जस्तो न्यायाधीश नियुक्तिको लागि त न्याय परिषद जस्तो संयन्त्र छ नि त, त्यस्तै खालको पदको नियुक्तिको लागि चाहिँ त्योभन्दा तल्लो तहको मान्छेले सिफारिस गर्ने र त्यो पनि सरकारी व्यक्तिले सिफारिस गर्ने भन्ने खालको भएर यो अझ धेरै विवादमा परेको विषय चाहिँ यो हो। अनि अर्को विवादित विषय चाहिँ यो जस्तो प्रेस काउन्सिलको अध्यक्ष पद रिक्त भयो भने त्यो रिक्त भइसके पछाडि रिक्त भएको अवधि अर्को नियुक्ति नहुँदाको अवधिसम्म चाहिँ कसले त्यसको त्यो काउन्सिलको जिम्मेवारी लिने भन्ने विषयमा चाहिँ यो पनि एउटा विवादमा छ। र यो चाहिँ जस्तो त्यो चाहिँ सञ्चार मन्त्रालयकै सहसचिव त्यहाँ जो प्रतिनिधि हुन्छ काउन्सिलको स्ट्रक्चरमा अहिले विधेयकले भनेअनुसार र उहाँले नै कार्यवाहक पाउने खालको जस्तो अवस्था छ। र त्यो पाउँदाखेरि चाहिँ के भयो भने स्वायत्तता हुँदैन, किनभने नियुक्ति हुनको लागि त समय लाग्न सक्छ र त्यो बिचमा गर्ने गतिविधिहरू चाहिँ स्वायत्त हुँदैनन् भनेर यो कुरा पनि अलिकति विवादित भइरहेछ। र अर्को चाहिँ जस्तो यो सहसचिव अध्यक्ष भएर कति समयसम्म चलाउने त अर्को नियुक्ति नहुँदासम्म भनेर कार्यवाहकको हिसाबले चाहिँ कार्यवाहकको अवधि कति लामोसम्म लम्ब्याउने, कति टाइमसम्म अर्को नयाँ अध्यक्ष नियुक्ति गरेर ल्याइसक्नुपर्ने भन्ने खालको कुरा पनि मा पनि विवाद भइरहेको छ।
कार्यवाहक चाहिँ सहसचिव।
यो अब यो चाहिँ मेन विवादको विषय चाहिँ यो। तर विवादको यो छलफल चलिरहँदाखेरि बाहिर विभिन्न डिस्कसनहरू पनि भइरहेछन्, पत्रकार महासङ्घले पनि गर्छ, अरू मिडिया सरकारवाला संस्थाहरूले पनि गरिरहेका छन्, सँगसँगै संसदमा पनि चलिरहेको छ छलफल चाहिँ। तर एउटा अलिकति बहसमा छुटिरहेको जस्तो लागेको मैले यो रिसर्च गर्ने क्रममा हेर्ने क्रममा चाहिँ अहिले सङ्घ र प्रदेशमा पनि सङ्घमा जसरी यहाँ केन्द्रमा मिडिया काउन्सिल भनेर जुन प्रेस काउन्सिल जस्तो संरचना छ, अब चाहिँ प्रदेशले पनि त्यस्तो खालको मिडिया काउन्सिल चाहिँ बनाउन पाउने खालको प्रोभिजनका कानुनहरू बनिसकेका छन् र त्यही अन्तर्गत चाहिँ मधेस प्रदेशमा मधेस मिडिया काउन्सिल भनेर गठन नै भइसकेको छ, उसले काम नै गर्न थालिसकेको छ। र अब यसले चाहिँ दोहोरोपन ल्याउन सक्छ कि, किनभने केन्द्रको काउन्सिल एउटा खालको काम गर्ने अनि प्रदेश प्रदेशमा पनि छुट्टा छुट्टै काउन्सिल हुने भइसकेपछि केन्द्रको मिडियाहरूलाई कन्ट्रोल गर्ने अथवा मिडियालाई नियमन गर्ने अनि प्रदेशको मिडियालाई नियमन गर्ने कसले गर्ने भन्ने खालको कुरामा दुईटा काउन्सिलहरूको बिचमा चाहिँ समस्या आउन सक्ने र त्यो दुईटा काउन्सिलहरूको कसको निर्देशन मान्ने भनेर मिडियाहरूलाई पनि अप्ठ्यारो पर्न सक्ने हो कि जस्तो चाहिँ लाग्छ। यो कुरा चाहिँ समितिको छलफलमा सांसदहरूले उठाइराख्नु भएको छ र अरू फोरमहरूमा पनि एकदम धेरै त्यो यो इस्यु पनि आउनुपर्छ, अर्थात् यो कानुन बन्दा नै यो कुरा कतै एड्रेस गर्नुपर्छ कि, किनभने यो त सङ्घीय कानुन बनिरहेको छ होइन, र सङ्घीय कानुनले कतै प्रदेशको कानुनहरूलाई पनि काहीँ न काहीँ जोड्न सक्ने, कनेक्ट गर्न सक्ने केही मेकानिजम हुनसक्छ कि, त्यो खालको कुरा चाहिँ यो बहसमा अलिक छुटिरहेको जस्तो देखिन्छ। र यो क्रममा मैले सोधेको थिएँ प्रेस काउन्सिलको अध्यक्षसँग पनि मैले छुट्टै कुराकानी गरेको थिएँ अनि मधेसको प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, त्यहाँको अध्यक्ष चाहिँ बित्नु भएको कारणले अहिले कार्यवाहक कैलाश दासले त्यो काउन्सिल लिड गरिराख्नु भएको छ। उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ पनि त्यही थियो, जस्तो केन्द्रबाट हामीले जस्तो बालकृष्ण बस्नेतसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो काउन्सिल स्थापना भएपछि त्यसको कामसँग चाहिँ बाजिन सक्छ प्रदेशहरूमा र केन्द्रमा। अनि प्रदेशले पनि त्यही भन्छ कि हामीले प्रदेशको मिडिया सम्बन्धी काम गर्नको लागि प्रदेशको कानुनले हामीलाई अधिकार त दिएको छ, अब हामीले कुनै गतिविधि गर्दै राख्दाखेरि माथिको काउन्सिलले केही गरिदिने हो कि भन्ने खालको कुरामा उहाँको कुरा पनि अलिकति काहीँ न काहीँ यो दुईटालाई जोडेर अर्थात् जोड्ने खालको मेकानिजमको कुरा चाहिँ कानुनहरूमा काहीँ न काहीँ आउनुपर्छ कि भन्ने खालको कुरा उहाँहरूले मसँग गर्नुभएको थियो। र अब यो विधेयक यति धेरै लम्बिराखेको किन छ, किन आइराखेको छैन भन्नेमा चाहिँ अलिअलि यहाँ चाहिँ पोलिटिक्स पनि छ। एउटा चाहिँ अब यो कानुन आउने यसको प्रोसेसिङमा लाग्ने कुरा त छैन, तर यो 7 वर्षसम्म अल्झिनुमा चाहिँ यहाँ राजनीति जोडिएको छ। राजनीति किन भन्दा यो सुरुमा विधेयक नै आउँदाखेरि अलिअलि मिडियालाई नियन्त्रण गर्ने अथवा नियन्त्रणमुखी खालको बनाउने कि भन्ने खालको पर्सपेक्टिभबाट कानुन बन्न खोजेको जस्तो थियो त्यो बेला बहस। अनि पहिले सुरुमा पत्रकारलाई लाइसेन्सको कुरा आइसके पछाडि एउटा विवादमा फस्यो अनि महासङ्घले नै विरोध गरेर काउन्सिलकै पदाधिकारीहरूले पनि त्यो बेला विरोध गर्नुभयो र सांसदहरूलाई नै पनि जस्तो अब संशोधन हाल्नको लागि चाहिँ लबिङ ग्रुपहरू पनि सक्रिय थियो क्या। जस्तो 75 सालमा आएको कानुनमा यो लाइसेन्स परीक्षा केही पनि हुँदैन, अरू सबै यो विवादित प्रावधान म हटाउँछु भनेर तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले बाहिर भनेर म त्यही अनुसार विधेयक करेक्सन गर्छु भन्नुभयो।
तर त्यहीँको सांसदहरू जो चाहिँ सत्तारूढ पार्टीकै सांसदहरू, नेकपाका सांसदहरूले चाहिँ लगेर त्यो लाइसेन्स परीक्षा चाहिँ लिनै पर्छ भनेर उहाँहरूले संशोधन हालिदिनु भयो। त्यो हालिदिइसके पछाडि त्यो पार्टीभित्र नै त्यो सांसदहरूकै बिचमा पनि एउटा खालको कन्फ्लिक्ट हुने खालको सिचुएसन पनि सिर्जना गर्यो। त्यसले गर्दाखेरि त्यो संशोधन धेरै आइसके पछाडि छलफलको प्रक्रिया पनि त्यो लम्बिएर गयो। र अर्को चाहिँ जस्तो यो संसदीय समितिमा अल्झिराख्नुमा चाहिँ यो सत्ताको अदल बदल त भयो नि त यो बिचमा धेरै, अनि हरेकचोटि आउँदाखेरि चाहिँ नयाँ सञ्चार मन्त्री आउने या नयाँ सरकार बन्ने हुँदाखेरि चाहिँ यो सबै संसदमा गएका विधेयक कानुनहरूको कुरा चाहिँ सबै पेन्डिङ भएर बस्दो रहेछ। यो कानुन मात्रै होइन कि अरू कानुनहरूको सिचुएसन पनि त्यस्तै खालको छ। अनि त्यो भएपछि एउटा संसदीय समितिले एउटा मोमेन्टम लिइराखेको हुन्छ कुनै पनि इस्युलाई टुङ्ग्याउनको लागि, ठ्याक्क सत्ता गठबन्धन फेरबदल भयो, सरकार चेन्ज भइदियो भने त्यो समितिहरू पुरै सुस्ताएर बस्छन्। त्यस पछाडि फेरि त्यो कहाँबाट सुरु गर्ने भन्दाखेरि छलफलको विषय चाहिँ फेरि पुरानै ठाउँमा पुग्छ र अनि यसले गर्दाखेरि यो कुरा चाहिँ लम्बिराखेको छ। र यो संसदहरू नचलेको बेलामा समितिहरूले काम गर्न सक्छन्, तर हाम्रो संसदीय परिपाटी के छ भने संसद चलेको बेला सांसदहरू चाहिँ छुट्टीमा बस्ने या अर्को निर्वाचन क्षेत्रतिर जाने खालको ट्रेन्ड छ। त्यो हुँदाखेरि संसदको अधिवेशन नचलेको बेलामा चाहिँ संसदीय समितिहरू अलिक निष्क्रिय हुने भएको भएर पनि कतिपय कामहरू चाहिँ समितिमा आएर पेन्डिङ भएर बसिरहेको जस्तो देखिन्छ। र यो अलिअलि यो भित्र चाहिँ पोलिटिक्स पनि छ। अब यो पोलिटिक्समा अर्को कुरा के जोडिएको छ भने यो लबिङ ग्रुपहरू चाहिँ जस्तो यो काउन्सिल बन्यो भने मेरो स्पेस कहाँ हुन्छ, मैले त्यहाँ नियुक्ति पाइहाल्छु कि पाउँदिनँ, अर्थात् भइरहेको नियुक्तिवालाले कन्टिन्यू गर्न पाइन्छ कि पाइँदैन भन्ने खालको कुराहरूको पनि त्यो इन्फर्मल खालको लबिङ रुम चाहिँ यस्तो यस्तो पनि हो कि भन्ने मैले सेन्स पाएको छु। जुन कुरा चाहिँ अब रिसर्चमा डेटासहित भन्नलाई चाहिँ गाह्रो हुन्छ, तर कुराकानी इन्फर्मल उसमा हेर्दाखेरि चाहिँ धेरै चाहिँ यो कुरा हो कि यो भित्रको, किनभने समितिमा अगाडि बढ्न लाग्यो भने अब एउटा ग्रुप जान्छ र त्यो ग्रुपले कुनै न कुनै हिसाबले सांसदहरूलाई चाहिँ पेनिट्रेट गरिरहेको हुन्छ। यो चाहिँ अहिले यो प्रोभिजन चाहिँ नल्याउन पाए हुन्थ्यो, अर्थात् त्यो अहिले नै विधेयक किन ल्याउनु जरुरी छ र अलिक पछाडि ल्याउँदा नि हुन्छ भन्ने खालको यो खालको पनि देखिन्छ। र लास्टमा चाहिँ अब जस्तो निष्कर्ष र सुझावमा त्यस्तो धेरै केही छैन कि त्यही छलफलमै आएको कुरा हो होइन। जस्तो यो काउन्सिलको स्वायत्तता त हुनुपर्छ, किनभने मिडियालाई इन्डिपेन्डेन्टली मोनिटरिङ गर्ने संस्थाको स्वायत्तता नै भएन भने चाहिँ मिडियाहरूले मा चाहिँ जस्तो अब कम्प्लेन गर्न जाने ठाउँ पनि हुँदैन, किनभने सरकारी एउटा अङ्ग जस्तो भइदियो भने त्यसले काम गर्न सक्दैन। त्यो हुँदाखेरि चाहिँ यो नियुक्तिको प्रावधान र नियुक्तिको संरचनामाथि चाहिँ अलिकति स्वायत्त हुने खालकै बनाउनुपर्छ भन्ने लाग्छ। अनि सञ्चार माध्यमले सम्पादकीय नीति घोषणा गर्नुपर्ने भन्ने कुरा छ नि, अब यो चाहिँ गर्न मिल्ने हो कि नमिल्ने हो? जस्तो मेरो न्युज रुममा मैले कस्तो खालको न्युज प्रेजेन्ट गर्न गइराखेको छु भन्ने खालको कुरा चाहिँ पहिले पब्लिकलाई भन्ने हो कि होइन यो कुरा चाहिँ, किनभने छापिसके पछाडि त त्यो न्युजमाथि त आचार संहिताको कुरा होला या काउन्सिलले नै अरू नियमन गर्ने कुरा हुँदाहुँदै पहिले नै आफूले कुनै पनि समाचारमाथि कुनै पनि इस्युमाथि चाहिँ मेरो एडिटर पोलिसी यो छ भनेर पहिले भन्नु आवश्यक हो कि होइन, यो कुरा चाहिँ अलिकति डिबेटेबल हो कि भन्ने लाग्छ। अनि अर्को चाहिँ जस्तो सञ्चार माध्यमको सञ्चालकहरूले चाहिँ जस्तो लगानीको स्रोतहरू सबै कहाँ कहाँ लगानी गरेछ सबै कुराहरू खुलाउनु पर्ने भन्ने खालको प्रोभिजन पनि छ। तर अब यो कति खुल्छ कति खुल्दैन, त्यसलाई फेरि खुलाएन भने के गर्ने होइन, यो कुरा त पक्कै पनि काउन्सिलको यो कानुनले त बाँध्दैन होला। तर कुनै पनि मिडिया हाउस सञ्चालनकै सञ्चालकले गर्छ भने त्यो त हाम्रो अरू कानुन अन्तर्गत बाँधिएको हुन्छ नि त। जस्तो उसले चाहिँ ट्याक्स तिर्नै पर्ने होला, इयरली रिन्यू गर्नुपर्ने होला, अरू कानुनबाटै ऊ त अनुबन्ध भइसकेको हुन्छ, त्योभन्दा फरक तरिकाले त ऊ जान सक्दैन। त्यो हुँदाखेरि चाहिँ अब यो चाहिँ काउन्सिलको विधेयकभित्रै यो कुराहरू चाहिँ ल्याउँदाखेरि त्यसले केही फरक पार्छ कि, यो कुरा पनि डिबेटेबल हो कि भन्ने लाग्छ। अनि अब यो चाहिँ जस्तो अब सम्पत्ति सबै बाहिर सार्वजनिक गर्नुपर्ने भन्ने हुँदा गोपनीयताको हकको कुरा पनि छ, संविधानमा छ, सम्पत्तिको हकको कुराहरू पनि छ होइन। त्यो चाहिँ अब राज्यको कुनै निकायमा बुझाउने तर सबै पब्लिकले नबुझाउन पर्ने खालको पनि छैन। जस्तो मन्त्रीहरूको सम्पत्तिकै कुरा पनि त्यो चाहिँ क्याबिनेटलाई बुझाइदिए भयो तर सार्वजनिक गर्नुपर्छ भन्ने खालको छैन। त्यो हुँदाखेरि अब मिडिया हाउसको सञ्चालकहरूले चाहिँ त्यो गर्नुपर्ने भन्ने खालको चाहिँ यो काउन्सिलको आउँदाखेरि चाहिँ यो कुरा के हो अलिकति यसमा डिबेट गर्नुपर्ने हो कि भन्ने लाग्छ। अनि अर्को चाहिँ जस्तो यो मिडिया काउन्सिल, यो केन्द्रमा बन्ने मिडिया काउन्सिल र तल्लो प्रदेशमा हुने काउन्सिलहरूको बिचमा आउन सक्ने दोहोरोपना र त्यसमा पर्न सक्ने झन्झटिलो प्रक्रियाहरूमा चाहिँ यो कानुनमै या प्रदेशको कानुनहरूलाई काहीँ न काहीँ कनेक्ट गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
Thank you. CMR नेपालले मिडियाको पोलिसी रिभ्यूमा चाहिँ धेरै काम गरेको छ। मिडियाको पोलिसी प्रोभिन्सियलदेखि यहाँसम्मको, यसमा अर्को एउटा इँटा थपिएको जस्तो लाग्छ दुर्गाजीको यो कामले हामीलाई।
अब यो प्रेजेन्टेसनको विषयलाई लिएर अमिकाजी हो। ओके,
मधेस मिडिया काउन्सिल गठन भइसकेको छैन भनेपछि अब जस्तै अब यहाँ प्रेस काउन्सिलले जुन अनुगमनको कुरा अनि त्यस्तै गरेर सुविधाहरू मिडियाहरूलाई दिने कुरा अनि अब रिन्यू प्रोसेसको कुराहरू जुन यहाँ काउन्सिलमा भइरहेछ, त्यो मधेस मिडियामा के छ, डुप्लिकेसन छ कि छैन? त्यहाँको मिडियाहरूले त्यो डबल काम गर्नु परेको अथवा डबल बर्डन उहाँहरूले फेस गर्नु परेको छ कि छैन, त्यो तपाईँले?
कानुनले चाहिँ करिब करिब यहीँको जस्तो काम गर्ने खालको स्ट्रक्चरको कुरा गरेको छ होइन, तर त्यहाँ चाहिँ प्र्याक्टिसमा चाहिँ आउन नसकिरहेको चाहिँ त्यहाँ पहिले जो नियुक्ति हुनुभएको अध्यक्ष चाहिँ उहाँको डेथ भयो। डेथ भइसकेपछि अहिले कार्यवाहक चलाइराख्नु भएको छ। कार्यवाहक चाहिँ अब जिम्मेवारी लिनुपर्ने त्यो भएको भएर उहाँले त्यो काउन्सिलबाट गर्नुपर्ने कामहरू चाहिँ अलिकति स्पिडअप गर्न चाहिँ सकिराख्नु भएको छैन। त्यहाँ चाहिँ अलिकति त्यो छ। तर जस्तो अब त्यहाँ नयाँ अध्यक्ष आइसकेपछि या उहाँलाई नै फुल फ्लेज काम गर्ने हुँदाखेरि चाहिँ त्यो रजिस्ट्रेसन उसमा जानुपर्ने काउन्सिलको काम चाहिँ त्यसले अलिकति अगाडि बढाउँछ जस्तो लाग्छ। तर अहिले नै हजुरले भने जस्तो त्यहाँ केही डुप्लिकेसनहरू भइसकेको अर्थात् त्यस्तो भएको झन्झटिलो भएको जस्तो चाहिँ देखिँदैन उहाँसँग मैले कुरा गर्दाखेरि, किनभने उहाँ कार्यवाहक हुनुहुन्छ, उहाँ नै कहाँबाट काम थाल्ने भन्ने खालकोमा हुनुहुन्थ्यो मैले कुरा गर्दाखेरि चाहिँ। तर यहाँ केन्द्रमा जस्तो जस्तो खालको संरचनाको काउन्सिलले गर्ने कामको परिकल्पना गरेको छ, त्यहाँ पनि करिब करिब त्यस्तै खालको छ।
दर्ताको लागि त मागै के अरे होइन, उज्जवलजी, हामी जाँदा कुरा गरेको कि गरेनौँ यसमा? हामीले त्यहाँको लोकल मिडियाको नम्बर र
हो, दर्ता गर्नको लागि चाहिँ जस्तो यहाँ जसरी काउन्सिलमा अहिले विभिन्न मिडियाहरू चाहिँ दर्ता गर्नुपर्छ, जस्तो सञ्चार मन्त्रालयमै दर्ता भएको वेबसाइट के अरे अनलाइनहरू पोर्टलहरू पनि अहिले काउन्सिलबाट पनि लिनुपर्ने जुन प्रोभिजन छ त्यहाँ पनि त्यो प्रोभिजनहरू चाहिँ छ। तर उहाँहरूले चाहिँ त्यो अब कति गर्नुभएको छ अहिले लेटेस्ट डाटा चाहिँ मैले हेरेको छैन, अस्ति उहाँसँग कुरा गर्दाखेरि चाहिँ।
होइन, त्यहाँको के नोसनमा साथीहरूले बोल्नु भएको थियो भने त्यस्तो ठ्याक्क प्र्याक्टिकल्ली यही नै गरेर इम्प्लिमेन्ट भएको अवस्था त होइन।
हजुर।
तपाईँले भन्नुभयो एकदमै लेटेस्ट नै छ, तैपनि अब प्रदेशले यसो मिडियालाई सहयोग गर्छ भने फेरि छुट्टिन्छ कि भन्ने हिसाबको हुन्छ नि, फर गेटिङ बेनिफिटको हिसाबबाट।
कतिले चाहिँ जस्तो यो काउन्सिलै मधे प्रदेश प्रदेशमा किन चाहियो त सङ्घबाटै हेर्न सकिन्छ भन्ने खालको पनि बहसमा रहेछ। तर त्यो चाहिँ प्रदेशको पर्सपेक्टिभ चाहिँ फरक छ, किनभने हाम्रो सरकार नै छुट्टै अथवा संरचनै छुट्टै भइसके पछाडि त्यहाँको लोकल मिडियाहरूको लागि हेर्नको लागि त हामी नै चाहिन्छ भन्ने खालको नै छ उहाँहरूको कुरा गर्दा।
होइन, सङ्घीयता नेपालमा जगाएको अब हाम्रो मधेस प्रदेशले छ, ठिकै छ।
जस्तै यो दर्तामा चाहिँ अहिले काउन्सिलमा पनि छ, यो सूचना विभागमा पनि छ होइन।
हजुर
एउटा मिडिया अब कति ठाउँमा अब अहिले विज्ञापन बोर्डमा, काउन्सिलमा, यतापट्टि सूचनामा कति ठाउँमा दर्ता गर्ने र अहिले जुन प्रेस काउन्सिलले पास दिन्छ भन्नु भने त्यसमा के फरक हुन्छ?
हजुर।
अनि अर्को चाहिँ यो जस्तो अलिकति अगाडि यो इलेक्सनको टाइममा विज्ञापनको इस्युलाई लिएर यो के अरे विज्ञापन बोर्डले नलिसकेपछि केही संस्थाले लिए, उनीहरूले चाहिँ पहिला एउटा कम्पनीबाट तिन चारवटा संस्था दर्ता गर्न दिएको थियो। अब अहिले के भन्छ भने रिन्यू गर्न पनि दिँदैन, अनि खारेज गर्न त कानुनले मिल्दैन भन्छ, अनि अब अर्को कम्पनी दर्ता गरेर आइज न त तेरो चाहिँ रिन्यू गर्दिनँ भनेर रोक्छ। यस्तो कन्ट्राडिक्सन चाहिँ के हुन्छ?
होइन, यो दर्ताको प्रोसेस चाहिँ जस्तो सूचना विभागमा नै गर्नु पर्यो, प्रशासनमा नै गर्नुपर्ने, त्यो कानुनको प्रोभिजनहरू यसले हटाएर यसमा मात्रै ल्याउन खोजेको चाहिँ होइन। र प्रेस काउन्सिलमा सूचीकरण गर्नुपर्ने अलिक अगाडिको उसमा चाहिँ थिएन क्या, अब अहिले चाहिँ अनिवार्य रूपमा सूचीकरण गर्नु पर्यो।
अब अहिले त त्यसमा अझ सूची
तर प्रेस काउन्सिलले नै त्यो परिचय पत्र दिने भइसके पछाडि सूचना विभागबाट चाहिँ यो अब प्रेस काउन्सिलमा ट्रान्सफर हुने कुरा हो। यो चाहिँ
अनि यो लाइसेन्समा चाहिँ के हुन्छ त अब फेरि?
लाइसेन्स लिने चाहिँ छैन, लाइसेन्स लिने चाहिँ अहिले हटेको प्रोभिजन।
यसमा म थोरै कुरा भनौँ, म चाहिँ अलिकति लामो समयदेखि यो विधेयक हेरिराखेको होइन।
दुर्गाजीले ए ल भन्छ।
यसमा तिन चारवटा कुरा छ। एउटा चाहिँ नेपालको समग्र मिडियाको कानुन बन्नु एकदम गाह्रो छ। कस्तो छ भन्दाखेरि चाहिँ हामी सत्तामा कुन पार्टी छ, प्रतिपक्षमा कुन छ भन्ने हुन्छ, हामी स्टेक होल्डर पनि त्यही अनुसार चल्छौँ। अनि हाम्रो मिडियाको पर्सपेक्टिभ पनि के छ भने आफ्नो अनुकूल हुन्छ कि हुन्न भनेर हेर्छौँ। अब तपाईँले त्यो हेर्नुभयो भने 72 सालदेखि अहिलेसम्म हेर्नुभयो भने त्यो एकदम झमेला त्यहाँ छ होइन। हाम्रो बोलीमा एकरूपता पनि छैन, हाम्रो पोलिसीमा एकरूपता पनि छैन, कानुनमा पनि छैन। खालि कुर्सी कहाँ छ अनि कुर्सी अनुसार चाहिँ त्यो चाहिँ मौसम चेन्ज भएको देख्छु। मिडिया पनि त्यस्तो, मिडियाको पनि सर्टेन इन्ट्रेस्टहरू छ, त्यो चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा भयो भने यो कुरामा चाहिँ प्रेस फ्रिडम अट्छ, अनि इन्ट्रेस्ट पुरा भएन भने यहाँ चाहिँ प्रेस फ्रिडम चाहिँ कटेको हुन्छ होइन, त्यो खालको। अनि हामी पत्रकार पनि त्यही गर्छ। अर्को चाहिँ यसको भाइटल कुरा चाहिँ के छ भने मेन कुरा अरू अरू चाहिँ छ, यहाँ दुईवटा प्रावधान छ क्या। एउटा चाहिँ स्ट्रक्चरको कुरामा छ होइन, स्ट्रक्चरमा चाहिँ आफू जान सकिने भने अहिलेकै प्रावधान ठिक छ, भएन भने यसलाई चाहिँ सभामुखतिर लैजाने भन्ने छ। खालि चाहिँ अब नेपालको चाहिँ फेरि अलिकति स्वतन्त्र भन्ने कुरा चाहिँ त्यो झ्यालबाट जाने कि ढोकाबाट जाने भन्ने हो होइन। अब ढोकाबाट जाँदाखेरि डाइरेक्ट जस्तो देखियो, नत्र झ्यालबाट त गएकै छ, त्यसलाई हेर्ने खालको कुरा छ। अर्को एउटा यो विधेयकको प्रावधान के छ भने भइरहेको पदाधिकारीहरूको चाहिँ म्याद सकिन्छ। अनि त्यस हुनाले चाहिँ कस्तो छ भने एउटा भइरहेको चाहिँ कन्टिन्यू हुने कि नहुने कुराको पनि ठुलो डिबेटको कुरा हो। अर्को चाहिँ नियुक्ति, अब आगामी नियुक्ति चाहिँ कसरी हुन्छ, को हुन्छ भन्ने छ। यो चाहिँ कानुन तपाईँको यो विधेयक चाहिँ पार्लियामेन्टबाट यो पारित हुने फाइनल भइसकेको छ मेरो जानकारी भएअनुसार। तर यो गठबन्धनमा चाहिँ कसको पोल्टामा पर्छ र को व्यक्ति भन्नेमा चाहिँ कुरो मिलेन। अनि कुरो नमिलेपछि फेरि हाम्रो चाहिँ अब हाम्रो त डाइरेक्ट एक्सेस छ नि त होइन, हामी चाहिँ मन्त्रीलाई पनि डाइरेक्ट भेट्न सक्छौँ, फोन पनि गर्न सक्छौँ, प्रधानमन्त्रीलाई पनि सक्छौँ, उस्तो भएर राष्ट्रपति पनि हाम्रै भन्ने हुन्छ। अनि फेरि टाकटुक्क सबै मिलाएर अनि यतापट्टि आफ्नो भएन, अनि त्यो सबै मिलाएर अनि त्यसपछि रोकिएको कुरा हो। तैपनि अब यसमा हामीले हेर्दाखेरि चाहिँ तिन चारवटा कुरामा चाहिँ अब समस्या छ। एउटा चाहिँ तपाईँले अहिलेको प्रेस काउन्सिलको स्ट्रक्चरकै बारेमा, होल स्ट्रक्चरकै बारेमा छलफल गर्नुपर्छ। अब हामीले चाहिँ गभर्मेन्टबाट पैसा लिएर त्यसको कानुनभित्र रहेर अनि त्यही संरचना नियुक्ति भएर हामीले चाहिँ कति नियमित तरिकाले काम गर्छौँ। बाहिरतिरको हेऱ्यो भने चाहिँ यसको स्ट्रक्चरै चेन्ज छ। अनि अर्को कुरा चाहिँ यसमा चाहिँ सरकारको हाम्रो यो चाहिँ प्रतिपक्षमा हुँदाखेरि पार्टीहरू धेरै लिबरलै छन्, हामी पनि सबै लिबरलै छौँ। सत्तामा गएपछि त्यसको चाहिँ रिभर्स हुन्छ होइन। त्यस हुनाले चाहिँ समस्या चाहिँ बढी नै छ। त्यसमा पनि हेल्दी डिबेट भएको चाहिँ मैले देख्दैन। अब अलिकति चाहिँ यहाँ चाहिँ अलिक इन्फ्लुएन्सर पनि हुनुहुन्छ, हामीभन्दा जुनियर भनौँ अथवा हाम्रै कन्टेम्पोरेरी भनौँ अथवा हामीभन्दा सिनियरहरू, उहाँहरूले पनि आफ्नो अनुकूल कुरा गरेको हुनाले चाहिँ धेरै गाह्रो पऱ्यो। त्यही भएर कस्तो भने हामीले यो सङ्घीयताको कुरा गर्दाखेरि अरू अरू क्षेत्रमा धेरै कानुन बनेन भन्छौँ, त्यो मिडियामा चाहिँ धेरै नै बनेन। त्यही भएर कस्तो भयो भने चाहिँ हुनुपर्ने चाहिँ केन्द्रले कानुन बनाएर प्रदेशतिर जानुपर्ने हो, कतिपय ठाउँमा प्रदेशले कानुन बनाएर केन्द्रतिर गएको हुनाले चाहिँ त्यो हात्तीले पुच्छर हल्लाउने बेलामा पुच्छरले हात्ती हल्लाए जस्तो पनि हुन सक्ने र अलिकति समस्या छ। जस्तै मिडियाकै कानुन गर्दाखेरि पनि यो प्रेस काउन्सिलको मात्र होइन, अर्को मिडिया कानुन कुरा गर्दाखेरि हाम्रो रेवती सरले जुन काम गर्नुभएको छ अनि त्यसपछि केन्द्रले के काम भन्ने कन्फ्युज छ क्या। रेवती सर अगाडि बढिसक्नुभयो होइन, त्यो चाहिँ एकदम राम्रो कुरा छ सङ्घीयताको हिसाबले। तर अब केन्द्रले के गर्ने भन्ने कुरामा चाहिँ अहिलेसम्म हामी क्लियर भएको छैन, यस्तो होला। धन्यवाद।
यसमा म आफैलाई पनि लाग्यो यो डिबेटमा चाहिँ त्यो लाइसेन्स पत्रकारको हुनुपर्छ कि हुनु पर्दैन भन्नेमा त हाम्रो कुन्दन सर र मेरो त दोहोरी चलेर आर्टिकल पनि लेख्यौँ हामीले दुवैले, उहाँ पक्षमा होइन त्यतिखेर हुनुपर्छ भन्ने, म विपक्षमा भएर नि त्यसमा लागेँ। सबैभन्दा ठुलो क्वेसन चाहिँ यो काउन्सिल इन्डिपेन्डेन्ट भन्ने कुरो जब कर्मचारीकोबाट लिएर आइन्छ नि त्यसपछि त यो कसरी इन्डिपेन्डेन्ट हुन्छ? भुवनजीले ठ्याक्कै समातिहाल्नु त्यही कुरा। पैसा सबै सरकारको पैसा हान्ने, अनि सरकारले पैसा दिएर सरकारले अनि स्वायत्त खोजेर पाइन्छ कि। यो बाहिरको प्र्याक्टिस हेर्दा हामी चाहिँ इन्डियाबाट सिक्दै आयौँ, इन्डिया चाहिँ सरकारले गर्छ, तर त्यो गर्दा पनि इन्डिपेन्डेन्ट छ। मार्कण्डेय कटजु चाहिँ ले टाइम्स अफ इन्डियालाई एउटा पत्र काट्यो भने हङ्गामा हुन्थ्यो। हामी कहाँ चाहिँ एउटा प्रेस काउन्सिलको अध्यक्षले पत्र काट्यो भने ए तैँले मलाई काट्यो भनेर 5वटा समाचार त्यसको विरुद्धमा लेख्ने प्रवृत्ति हामी कहाँ छ। 5वटा समाचार आउँछ कम्तीमा। ए त्यो ओरिएन्टेसन चाहिँ त्यो इन्स्टिट्युसनलाइज गर्ने कुरादेखि त्यसलाई इस्टाब्लिस गर्ने कुरा। नानबहादुर खत्री चाहिँ प्रेस काउन्सिलको अध्यक्ष भइसकेको मान्छे, त्यसपछि चाहिँ मानवाधिकार आयोगको अध्यक्ष बन्न पुग्यो। त्यसपछि हामीले हेऱ्यौँ भने कुन अध्यक्ष चाहिँ अध्यक्ष र अध्यक्ष है त्यहाँ त्यही दुईवटा शब्दहरू हेऱ्यौँ भने ठ्याक्कै हाम्रो प्रेस काउन्सिलको भूमिका। अब यो पनि त्यो प्रेस काउन्सिलभन्दा फरक हुने के त भनेर खोज्ने हो भने अब सोसल मिडिया आउनु थाल्यो, यो त्यो सब सारा आखिर मिडिया काउन्सिल नाम मात्र फेर्न होइन, यो हामी राजमार्गलाई लोकमार्ग बनाए जस्तै बाटो त त्यही हो, बाटो त्यही हो, बिजोग खाल्डाखुल्डी उस्तै छ, पहिरो गइहाल्छ, तर लोकमार्ग बने जस्तै हुने हो कि भन्ने एउटा डाउट चाहिँ लाग्छ मलाई मेरो तर्फबाट। बाकी सायद छैन भने अब हामी
त्यो लाइसेन्सको सन्दर्भमा बुझाइ के छ भने नेपालमा प्रेस फ्रिडम बढी भयो, अनि चाहिँ धेरै चाहिँ डिसइन्फर्मेसन पनि भयो, मिसइन्फर्मेसन भयो, अलमोस्ट यो देश बिगारेकै पत्रकारले हो भन्ने जस्तो ठानेर लाइसेन्सको व्यवस्था गर्न सक्यो भने धेरै चाहिँ फेल हुन्छन्, अन्य अलिकति चाहिँ व्यवस्थित हुन्छ कि भन्ने छ क्या। त्यो लाइसेन्सको बारेमा चाहिँ उनीहरूले पनि नबुझेको, हामीले पनि बुझाउन नसकेको कि लाइसेन्स के को लागि चाहिन्छ, लाइसेन्स कसले दिने हो, अनि यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कनेक्सन के छ, अनि प्रेस फ्रिडम चाहिँ कसरी चाहिँ कायम हुन्छ, हाम्रो संविधानमा के प्रावधान छ, हामीले त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्छौँ भनेर एकदम हेल्दी डिबेट नभएर प्रेस फ्रिडम बढी भयो, यसलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने लाइनमा पनि त्यो लाइसेन्स घुस्या हो क्या त्यो। अनि कतिपयलाई के छ भने यो नपढेका मान्छे पनि यहाँ आइरहेका छन्, पढ्नु परेन, वकिलकोमा चाहिने, अर्कोमा चाहिने, हामी कहाँ किन नचाहिने, हामीले चाहिँ प्लेन चलाउन सकिन्छ पाइन्छ भन्ने एङ्गलबाट पनि कुरा आइरहेको छ, हेल्दी डिबेट नभएर है।
हस्, मैले यो अघि अलिकति भने, तर यसमा एउटा कुरा अझै इन्ट्रेस्टिङ होला भनेर मैले आफ्नो एक्सपिरियन्स मात्रै सेयर गर्न खोजेको। यो खासमा यसमा पेपरमै यो कुरा चाहिँ उल्लेख छैन, तर डिटेलमा चाहिँ त्यो सांसदहरूले कस्तो कस्तो खालको संशोधन हाल्नु भएको छ भन्ने कुराहरू पनि मैले इन्क्लुड गरेको छु। जस्तो खासमा चाहिँ यो लबिङको ग्रुप र इन्ट्रेस्ट कस्तो हुँदो रहेछ भने त्यो समितिको सभापति कत्रो पार्टीको छ, त्यसका सांसद कतिजना छन् होइन, अनि त्यो समितिको सभापतिले यो विधेयक किन छिटो छिटो अगाडि बढाउन खोजेको छ भनेर अब अर्को गठबन्धनले त्यसलाई ठुलो डाउट गर्छ कि। खासमा यसमा पनि भइरहेको त्यही छ। यो असारमा यो विधेयक चाहिँ राष्ट्र सभाबाट पारित हुन लागिसकेको थियो, विधान समितिबाट पारित हुन लागिसकेको थियो। यता चाहिँ खिचडी पाकिसकेको रहेछ सत्ता गठबन्धनमा, अर्को गठबन्धन बन्न लागिसकेको रहेछ। त्यो विधेयक पारित हुने भन्ने दिनमा चाहिँ फेरि यो नयाँ सरकारवालाहरूसँग चाहिँ छलफल गर्नुपर्छ भन्ने डिसिजन भएर त्यो समितिको बैठक सकियो। त्यहाँ के भयो भने अलिक अहिले समितिको सभापति चाहिँ अलिक सानो पार्टीको हुनुहुन्छ, अनि त्यो समितिको सभापतिको चाहिँ इन्ट्रेस्ट जस्तो फिल गरे अरूले, त्यो भएर अहिले गठबन्धन फेरियो। ती नै सांसदहरू मध्येको कोही चाहिँ मन्त्री बनेर अहिले गइसक्नु भयो, फेरि फर्केर यो विधेयकलाई चाहिँ अगाडि बढाउने भनेर उहाँले सोच्नु भएको छैन, समितिको सदस्य त हुनुहुन्छ। अनि त्यो सांसदहरूको ग्रुपले पनि जति संशोधनहरू हालेको छ त्यो संशोधनमा पनि लबिङ ग्रुपहरूले काम गरेको छ कि उहाँहरूले आफै इन्डिपेन्डेन्टली बुझेर हाल्नु भएको जस्तो लाग्दैन। कसैले चाहिँ 12 जना पदाधिकारी हुनु सदस्यहरू सहितको हुनुपर्छ भनेको छ, कसैले 15 जना, कसैले 20 जनासम्म हालिदिउँ न भनेर भनेको छ होइन। भन्नाले ऱ्यान्डमली क्या यो जस्तो अब जुन ग्रुपले गएर यति गरिदिउँ न भन्यो भने त्यो त्यस्तै खालको संशोधन हालिदिने खालको ट्रेन्डहरू पनि देखिन्छ। त्यो हुँदाखेरि यो धेरै चाहिँ यो राजनीतिक उसमा खिचातानीमा परेको र सांसदहरू चाहिँ हरेक लबिङ ग्रुपको कुरा चाहिँ त्यहाँ लगेर हालिदिने खालको पनि छ। त्यसले पनि अलिकति यसलाई चाहिँ जटिल खालको बनाइदिएको छ।
होइन, त्यो परीक्षा लिनु भन्दाखेरि को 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 लिन्छन् भन्ने भयो, एउटा त कामदारको भयो होइन। अब नेपालको हेरौँ न, तपाईँसँग अब हामीले गफ गर्दाखेरि भनिन्छ नि, तपाईँले मलाई लाय राय गर्ने हो भने संस्था खोल, लगानी गर, त्यहाँको नियुक्ति गर, सम्पादक बन, अनि पछाडि निर्देशित गर भनिन्छ। अनि त्यो लगानीकर्ताको परीक्षा लिन पर्छ कि पर्दैन होइन? हाम्रा त अहिले सम्पत्ति शुद्धिकरणमा पनि त ज्यादा अलि बहसकै विषय छ नि होइन। अनि मिडियामा यत्रो लगानी बनाएको छ, फेरि कन्टेन्टमा त्यसले लगानी गर्न नखोज्ने, यो सुधार्ने भन्दा यो उही दुवैजनाको शब्दहरूमा लिँदाखेरि खै के के जस्तोमा अल्झिरह्यो
यसलाई मिलाएर बुझ्नुपर्ने भयो।
एकदमै
होइन। पोजिटिभिटीमा गएन कि यसको स्वार्थपरकमा गए पछाडि यस्तै अल्झन।
यो हामी खाजा खाँदै गफ पनि गरिरहने। दुर्गाजीलाई धन्यवाद पहिला एकचोटि, र सिएमआरको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यो एकदमै रमाइलो भयो यो छलफल। अब यसमा आएका धेरै कुराहरू थप हुन सक्ने कुराहरू रिसर्चरहरूले आफ्नो पेपरमा पक्का इन्क्लुड गर्नुहुनेछ र हामी त्यो मजाले पछि पढेपछि अझ त्यसबाट चाहिँ हामी अझ ज्ञान लिन पाइएला। हस्, तपाईँहरूलाई धन्यवाद।